दशौं लिगलिगे दौडको उपाधि पर्वतका अनिष थापाले हात पारेका छन्। 13.8 किलोमिटर दूरी 57 मिनेट 55 सेकेन्डमा पार गर्दै उनले उपाधि जितेका हुन्। दौड जितेसँगै अनिसलाई बिहिबार नै सिरपेच र पगरी लगाएर लिगलिगे राजा घोषित गरिएको छ। थापालाई 60,000 नगद पुरस्कारको साथमा ट्रफी, मेडल र प्रमाणपत्र पनि उपलब्ध गराइएको छ। एक वर्षसम्म लिगलिगकोटको दूत रहने गरी ब्याज पनि उपलब्ध गराएको पालुङटार नगरपालिकाका प्रमुख दीपक बाबु कणेलले बताए। प्रतियोगितामा नेपाली सेनाका खगेन्द्रबहादुर भाट दोस्रो भएका छन्। 1 घण्टा 1 मिनेट 8 सेकेन्डमा उनले निर्धारित दूरी पार गरेका थिए। उनले 35,000 नगद पुरस्कार पाए। 1 घण्टा 1 मिनेट 34 सेकेन्डमा निर्धारित दूरी पार गर्दै नेपाली सेनाकै रामजी बस्नेत तेस्रो भए। उनले नगद 25,000 रुपियाँ पुरस्कार पाएका छन्। 166 जना सहभागी दौडमा दशौं स्थानसम्म हासिल गर्ने सहभागीहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ। पालुङटार नगरपालिका, नेपाली सेना र लिगलिगकोट विकास अभियानको संयुक्त आयोजनामा प्रतियोगिता गरिएको हो। लिगलिगकोटलाई पर्यटकीय थलोको रूपमा विकास गरेर पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ प्रतियोगिता गर्दै आएको लिगलिगकोट विकास अभियानका अध्यक्ष पूर्णबहादुर राणाले जानकारी दिनुभयो। यस वर्ष प्रतियोगिताको पुरस्कार रणसिंह दल गणले उपलब्ध गराएको गणपति उज्जवल केसीले जानकारी दिनुभएको छ।